हेलो नमस्ते सबैलाई। आज मैले अस्ति रोपेको लट्टेको साग मैले हार्भेस्ट गर्न लागेको छु है। मेरो यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला। ल अब हार्भेस्ट गर्ने ठाउँमा लट्टे कस्तो भएछ जाउँ है।
त आज कस्तो राम्रो छ यो साग, लट्टेको साग। अस्ति छरेको तपाईहरुलाई बिउ उम्रेको पनि देखाएको थिएँ हैन। आजको तरकारी, हरियो तरकारी यही हो। हेर्नु कति राम्रो भएको छ। पानी बेलामा लगाइयो, सबै कुरो लगाइयो, राम्रो भएको छ। ल हेर्नु, कोल्ड बक्समा रोपेको, कम्पोस्टहरू लगाएको, पानी रेगुलर लगाइरहेको लट्टेको साग एकदमै बाक्लो छ। तपाईले एउटा पनि छुट्याउन सक्नुहुन्न। तिलको दाना राख्ने ठाउँ पनि छैन हैन, एकदमै बाक्लो छ। यसलाई छाँटेर खानुपर्छ। त्यसपछि अरू रहेको फेरि अलिकति बढ्छ, फेरि त्यसलाई छाँटेर खाने। अन्तिममा 6-7 बोट 8 बोट जति यसमा राख्यो भने बढ्दै जान्छ, टिप्दै खाने, बढ्दै जान्छ, टिप्दै खाने, नफोलिन्जेल हैन। त्यसैले अब आज यो टिप्छु, छाँट्छु। हेर्नु कति राम्रो छ हैन। आफैले गमलामा रोपेको, आफैले पानी लगाएको, यसमा तपाईले कुनै इन्सेक्टिसाइडहरू भनौँ न नलाएको, विषादी नछरेको हरियो तरकारी खान पाउँदाखेरि स्वास्थ्य त पक्कै राम्रो हुने नै भयो नि। अब यसमा यो कतै खोला खाल्चीमा गएर धोइने पनि होइन, घरकै धारामा सफा पानीमा धोइन्छ हैन। सरुवा रोग पनि सर्दैन। ल है त, अब टिप्छु म। अब टिप्दाखेरि हेर्नुहोस्, यहाँ ठुलो सानो सबै मिक्स छ नि। कोही अलि अलि बढी न्युट्रिसन पाएर अलि अग्लो भइसकेको छ। त्यो अग्लो अग्लोहरूलाई जस्तो यी यस्तो छ, यस्तोहरूलाई पहिला टिप्ने। यता छेउछेउमा पनि छ हैन, यतातिर पनि छ। यसलाई पहिला टिप्ने जरैसँग, जसरी यसरी नचुडाइकन यसरी टिप्नुहोस् हैन। किनभने यसले जरा मात्रै रह्यो भने पनि यसले न्युट्रिसन त्यत्तिकै खाइदिन्छ हैन। यसरी टिप्ने, यहाँ छ नि यो, यसरी टिप्ने, अनि तलबाट निकै लामो भएछ यो, भाँचिएला जस्तो, ए चुडिएला जस्तो भयो। ए जरैसँग आयो नि हैन, यसले निकै जरा गाडेको रहेछ। ए यसरी टिप्दै जान्छु म। अनि यहाँ छेउमा छ नि यस्तो, यसरी टिप्दै लाने हो। यहाँ पनि छ हेर्नु। अब यसलाई चट्ट जरा चाहिँ चक्कुले अथवा कैँचीले केले काट्ने हो, सफा हुन्छ हैन। यो लट्टेको जरा निकै गहिरोसम्म जान्छ, अहिले त सानो छ। हेर्नु कस्तो ताजा छ, खाउँ खाउँ लागेन तपाईँहरूलाई? ल अब म टिपेर ट्याक्क देखाउँछु है त। हस्, यो हेर्नु त, यो चाहिँ यहाँ रोपेको यो खालको लट्टे होइन, यो अर्कै खालको हो। अलिक छिटछिटै फुल्छ, खान मिल्छ यो। तर यो त्यस्तो एकदम यो लट्टे जस्तो नरम त्यस्तो हुँदैन, छिप्पिहाल्छ चाँडै। हेर्नु यो फुलहरू पनि निस्किसकेको छ यसको हैन, फुलहरू निस्किसकेको छ हेर्नु। यो यसैमा उम्रेको थियो, तर चिनिन्छ क्या, पातै छुट्टै हुन्छ यसको हैन। यो बिउ चाहिँ हो मैले छरेको खासमा। लट्टेको भेराइटी धेरै छ, रातो रातो पात हुनेहरू पनि छ, सेतो पात हुने पनि छ। यो चाहिँ यसको साइन्टिफिक नेम सबैको अमरन्थस फ्यामिलीमा पर्ने हो। हेर्नु यो, है यसको फरक छ नि हैन। ल हेर्नु, सँगै सँगै फरक पाउनु भयो नि। त्यसैले यस्तो छ भने यसलाई उखालेर खाइदिइहाल्नुहोस्, नपाल्नुहोस् हैन, न्युट्रिसन मात्रै खान्छ। यो चाहिँ एकदम धेरै ठुल्ठुलो कलिलो हुन्छ है यो खालको चाहिँ। यो पनि मसिनो पहेँलो फुल छ, पोर्चुला फुल जस्तै, पोर्चुलासँग यसको मिल्छ है। पोर्चुला फुलिरहेछ नि, हेर्नुहोस् त है, यसमा मिल्यो नि पात हैन। यो पनि खाना चाहिँ हुन्छ, तर यो झारको रूपमा उम्रिन्छ, धेरै नै उम्रिन्छ होइन, तर खाँदा चाहिँ केही पनि फरक पर्दैन, पोइजन्स होइन। हेर्नुहोस्, यो पनि लट्टेमै उम्रेको थियो।
यसरी जरैसँग उखेलियो। अब यसलाई यो जरा टक्क मिलाएर राख्ने हातमा, त्यसपछि कैँचीले च्वाट्टै पारिदिने होइन। हेर्नु है, लट्टेको जरा मैले चट्ट यसरी मिलाएर राखेको छु होइन। तपाईँले एउटै एउटै उसमा हेर्नु चट्टै पार्नुहोस्, हेर्नु कति सफा भयो। हेर्नुहोस्, यसरी कलिलो पनि छ, न्युट्रिएन्ट हाई हुन्छ यसमा होइन। यसको न्युट्रिसन के के हो भने तपाईँले खोज्नुभयो भने गुगलमा राम्रो राम्रो धेरै राम्रो न्युट्रिएन्टहरू बताउँछ है। ल
ल अब रेडी भयो। लट्टेको जरा काटियो, कति सफा छ, नधुँदा पनि यति सफा छ हेर्नुहोस्। बाहिरको लट्टे तपाईँले किन्दाखेरि खोल्सा खाल्सीमा धोएको हुन्छ, फोहोर खोलामा धोएको हुन्छ नि। यो कति सफा छ, यत्तिकै नधुँदा पनि कति सफा छ। अब तपाईँ आफ्नै घरको धारामा धुनुहोस्, सफासँगले, कुनै रोग पनि लाग्दैन होइन।
यसलाई अलिकति पानीले 3-4 चोटि मजाले पखाल्नुहोस्, किनभने माटो हुनसक्छ, अरू त खासै केही छैन यसमा। अनि माटो मजाले पखाल्नुहोस्। माटोले चट्ट पखालिसकेपछि अब तपाईँले यसलाई पकाउनु त्यस्तो गाह्रो केही छैन, मसला पनि धेरै चाहिँदैन। तपाईँलाई इच्छा लाग्यो भने केही लाउनु सक्नुहुन्छ, तर म चाहिँ सिम्पल ठिक्कको तेल, थोरै तेल लाएर यसलाई एक दुईवटा लसुन पड्काएर अनि चट्ट लगाइदिने हो। त्यसपछि त्यति नै हो, स्वादअनुसार नुन लगाइदिनुहोस् अनि ढक्क ढक्कनले ढाकिदिनुहोस्, किनभने ढक्कनले ढाकिसकेपछि लतक्क हुन्छ, नत्र पानी यसको जुन हो त्यो सबै उडेर जान्छ। यसमा चाहिँ अब वाटर सोलुबल, पानीमा घुलनशील हुने खालको विभिन्न भिटामिनहरू हुन्छ, त्यस कारण यसको पानीलाई बाहिर जानु नदिँदा राम्रो हुन्छ। यदि झोल पानी निस्क्यो भने त्यो पनि खानुपर्छ। त्यसरी पकाएर खानुहोस्, धेरै एकदमै कालो डढ्ने गरी नपकाउनुहोस् हस्, अनि भातसँग मजाले खानुहोस्। ल, आजको लट्टेको बारेमा कुरो यति नै। यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला है।